तपाईले थम्बनेलमा भर्खरै देख्नुभयो एसियाका पाँचवटा देशले ग्रेटर नेपाललाई समर्थन गरेका छन्।
भारत नेपाल शांति तथा मैत्री संधि एवं नेपाल और अंग्रेजों के बीच में हुई संधि में प्रष्ट वर्णन है कि नेपाल और ब्रिटिश इंडिया के बीच विगत में हुई सारी संधियां खारिज की जाती हैं। इस आधार पर नेपाल की सीमा टिस्टा से सतलुज नदी तक स्वयं ही स्थापित हो जाती है।
However, proponents of Greater Nepal argue that several territories, such as parts of Uttarakhand, Himachal Pradesh, Bihar, and West Bengal, should be integrated into Nepal.
जिस प्रकार से यहाँ पे नेपाल के लोग चाहते हैं कि ग्रेटर नेपाल बने, उसी प्रकार से जो पाकिस्तान के कुछ लोग हैं और जो कश्मीर के कुछ लोग हैं वो भी यही चाहते हैं कि ग्रेटर नेपाल बने और ग्रेटर नेपाल बनाने के लिए उन्होंने अपने समर्थन के रूप में हस्ताक्षर भी कर दिए हैं।
दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु नेसनल न्युज हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा म विवश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु। केही समयको लामो ग्यापपछि आज उपस्थित भएका छौँ। तपाईले थम्बनेलमा भर्खरै देख्नुभयो एसियाका पाँचवटा देशले ग्रेटर नेपाललाई समर्थन गरेका छन्। हो दर्शकवृन्द, पक्कै पनि एसियाका पाँचवटा देशले ग्रेटर नेपाललाई समर्थन गर्ने निश्चित रहेको छ, किनभने भारतसँग ती देशहरूको राम्रो सम्बन्ध रहेको छैन। भारतले आफ्ना जति पनि छिमेकी छन् ती देशहरूसँग राम्रो व्यवहार गरेको छैन। भारतसँग सीमा जोडिएका सम्पूर्ण उसका छिमेकीहरूसँग भारतको राम्रो सम्बन्ध छैन, किनकि भारतले सबै देशको सीमा मिचेको छ। त्यसमा पहिलो रहेको छ पाकिस्तान। पाकिस्तानसँग त 2-3 पटक भारतको युद्ध भइसकेको छ। त्यसैले पाकिस्तान भारतको विरुद्धमा जहिल्यै उत्रने गरेको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्रीले त अब भारतसँग हुने युद्धमा आफूले आणविक बम प्रयोग गरेर भारतलाई ध्वस्त गर्ने चेतावनी समेत दिइसकेका छन्। र पाकिस्तानका विज्ञहरूले पनि ग्रेटर नेपालको बारेमा विभिन्न क्षेत्रमा विभिन्न समयमा चर्चा परिचर्चा गरेका छन्। त्यसैगरी बङ्गलादेशसँग पनि भारतको राम्रो सम्बन्ध छैन, किनकि बङ्गलादेशको पनि ठूलो क्षेत्र अहिले पनि भारतको उपनिवेशमा रहेको छ। हालको बङ्गलादेशका विभिन्न क्षेत्रहरू पनि भारतले अहिले सीमा अतिक्रमण गरिरहेको छ। अहिले जुन भारतको अधीनमा रहेको वेस्ट बङ्गाल अर्थात् पश्चिम बङ्गाल भनेर भारतीयहरूले भन्ने गर्छन्, त्यो राज्य पुरै बङ्गलादेशलाई टुक्राएर अङ्ग्रेजले कब्जा गरेको राज्य हो। त्यसैले बङ्गलादेशले पनि ग्रेटर बङ्गलादेशको माग योभन्दा केही समय अगाडि पनि केही राजनीतिक दल सङ्गठनहरूले उठाउने गरेका थिए भने अहिले पनि विभिन्न सङ्गठनहरूले ग्रेटर बङ्गलादेशको मुद्दा अगाडि बढाउने चेतावनी दिइरहेका छन्। अहिले भुटानका प्रधानमन्त्रीले पनि विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर भारतलाई च्यालेन्ज दिँदै चीनसँग पनि सम्बन्ध अगाडि बढाउने चेतावनी दिइसकेका छन्। यो कारणले दिल्लीमा निकै हलचल पनि पैदा भएको थियो योभन्दा 2-3 महिना अगाडि। यस्तै चीनसँग झन् अक्साई चीन लगायत लद्दाख क्षेत्र, अरुणाञ्चल क्षेत्र लगायत अहिले पनि झडप भइरहन्छ र कहिलेकाहीँ त झडपले ठूलो रूप लिएर युद्ध समेत हुने गरेको छ। चीनले पुरै अरुणाञ्चल आफ्नो क्षेत्र भएको भन्दै गत वर्ष म्याप पनि जारी गरेको थियो। यस्तै माल्दिभ्समा पनि भारत विरोधी आन्दोलन चर्को बन्दै गइरहेको छ। माल्दिभ्सका पूर्व राष्ट्रपतिको पार्टीले भारत विरुद्ध चर्को आन्दोलन गर्दै आइरहेको छ र भारतीयलाई धपाओ आन्दोलन चलाइरहेका छन्। त्यसैले ती देशहरूले नेपाललाई समर्थन गर्ने पक्का रहेको छ। त्यसैले नेपाल दत्तचित्त भएर अगाडि बढेको खण्डमा र जति पनि भारतसँग सीमा विवाद रहेका छन् ती देशहरूलाई कन्भिन्स गर्न सकेको खण्डमा यी देशहरूले ग्रेटर नेपाललाई समर्थन गर्ने पक्का रहेको छ। चीनसँग त झन् नेपालले विगतमा बेत्रावती सन्धि गरेको थियो। बेत्रावती सन्धि अनुसार कुनै पनि तेस्रो मुलुकले नेपाललाई आक्रमण गर्न खोजेमा अथवा नेपालको भूमि उपनिवेशमा पार्न खोजेमा चिनिया सेना नेपालमा आएर नेपाली सेनासँग मिलेर ती देशसँग युद्ध लड्ने समेत सन्धिमा उल्लेख गरिएको छ। त्यसैले नेपालले सबै देशहरूसँग मिटिङ गरेर यसबारेमा गहन बहस अगाडि बढाएमा यी देशहरूको समर्थन ग्रेटर नेपाललाई प्राप्त हुनेछ। जय देश, जय ग्रेटर नेपाल।
वर्तमान समय में भी नेपाल का प्राचीन स्वरूप लौटाया जा सकता है। भारत नेपाल शांति तथा मैत्री संधि एवं नेपाल और अंग्रेजों के बीच में हुई संधि में प्रष्ट वर्णन है कि नेपाल और ब्रिटिश इंडिया के बीच विगत में हुई सारी संधियां खारिज की जाती हैं। इस आधार पर नेपाल की सीमा टिस्टा से सतलुज नदी तक स्वयं ही स्थापित हो जाती है।
However, proponents of Greater Nepal argue that several territories, such as parts of Uttarakhand, Himachal Pradesh, Bihar, and West Bengal, should be integrated into Nepal.
दर्शकवृन्द, आजको बसाई तपाईलाई कस्तो लाग्यो? कृपया लाइक तथा सेयर कमेन्ट गरेर हामीलाई बताउन नभुल्नुहोला। यस्तै भिडियोको साथमा आगामी दिनमा फेरि हामी तपाईको माझमा उपस्थित हुनेछौँ। ग्रेटर नेपाल सम्बन्धी आएका नयाँ समाचार तथा यसबारेमा जानकारी हामी तपाईलाई दिइरहनेछौँ। हवस् त, आजको यो बसाइबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।